नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। दुर्गा प्रसाईं पक्राउपछि प्रशंसक सडकमा आउन सक्ने भन्दै उपत्यकामा प्रहरीको उच्च सतर्कता। एनपीएलमा आज चितवन राइनोज र कर्णाली एक्स र विराटनगर किङ्स र पोखरा खेल्ने 6,20,000 थपिए नयाँ मतदाता। भ्रष्टाचारमा मुछिए बागमतीका मन्त्री र सचिव र काठमाडौँ उपत्यकाका मेयरसँग प्रधानमन्त्रीद्वारा छलफल।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुर स्थित निवासबाटै दुर्गा प्रसाईलाई मध्यराति पक्राउ गरेको छ। उनले हिंसा भड्काउने अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको भन्दै प्रहरीले पक्राउ गरेको हो। यसअघि 2081 चैत 15 गतेको हिंसात्मक आन्दोलनपछि पक्राउ परेका दुर्गा प्रसाईं अदालतको आदेशमा छुटेका थिए। राजावादी गतिविधिमा संलग्न प्रसाईं बैंकबाट लिएको ऋण मिनाह गरिदिनुपर्ने लगायतका माग राख्दै आन्दोलनको तयारीमा लागेका थिए। उनले मङ्सिर 7 गतेबाट आन्दोलनको तयारी गरेका थिए। यसका लागि प्रसाईंले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको ब्यानरमा राजनीतिक गतिविधि गर्दै आएका छन्। प्रहरीले काठमाडौँ उपत्यकामा उच्च सतर्कता अपनाउन सर्कुलर समेत जारी गरेको छ। प्रसाईंका समर्थकले मंगलबार बिहानदेखि पक्राउको विरोधमा प्रदर्शन गर्न सक्ने अनुमान सुरक्षा सतर्कता अपनाउने तयारी गरिएको हो। पछिल्लो समय उनले काठमाडौँका मेयर बालेन शाहको घरमा आगो झोस्न, परिवारका सदस्यमाथि झम्टन निर्देशनात्मक अभिव्यक्ति समेत दिएका थिए। नेपाल प्रिमियर लिग एनपीएलमा आज मंगलबार दुईवटा खेल हुँदैछन्। मंगलबारको पहिलो खेल चितवन राइनोज र कर्णाली एक्स बीच हुनेछ। दोस्रो खेल विराटनगर किङ्स र पोखरा एभेन्जर बीच हुनेछ। पहिलो खेल बिहान 11:45 बजे सुरु भइसकेको छ भने दोस्रो खेल दिउँसो 4 बजे हुनेछ। सोमबारबाट सुरु एनपीएलको पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई हराउँदै काठमाडौँ गोर्खाजले प्रतियोगितामा सुखद सुरुवात गरेको छ। कृतिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फ्लाइट लाइटमा खेल भएको हो। प्रतियोगिता मङ्सिर 27 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेता टोलीले 1 करोड 10 लाख रुपैयाँ पाउनेछ। दोस्रो हुनेले 51 लाख रुपैयाँ प्राप्त गर्नेछ भने तेस्रो हुनेले 15 लाख रुपैयाँ प्राप्त गर्नेछ। 6,20,000 नयाँ मतदाता थपिएका छन्। यो तथ्याङ्क सोमबार राति 9:30 बजेसम्मको हो। निर्वाचन आयोगका अनुसार निर्वाचन आयोगको नियमित सर्भरबाट 3,11,414 जना नयाँ मतदाता थपिएका छन्। राष्ट्रिय परिचय पत्रको आधारमा नयाँ थपिएका मतदाताको संख्या 3,08,585 जना पुगेको छ। निर्वाचन आयोगले जेनजीलाई लक्षित गरी अध्यादेश मार्फत मतदाता नामावलीमा नाम दर्ता खुला गरेको हो। आगामी 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी मतदाता नामावली संकलन जारी राखिएको आयोगले जनाएको छ। सुरुमा कार्तिक 30 गतेसम्म मात्रै नयाँ मतदाताका नाम दर्ता गर्नको लागि समय दिइएको थियो। पछि थपेर यही मङ्सिर 5 गतेसम्म नाम दर्ताको समय तोकिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा दमन गर्न तत्कालीन प्रहरी महानिरीक्षक आइजी चन्द्रकुबेर खापुङ नै अग्रसर भएको भन्दै आयोगले स्थान हद लगाएको छ। केपी शर्मा ओली सरकारले 2 महिनाका लागि आइजी बनाएको गुण तिर्न भदौ 23मा जेनजी विद्रोह बनाउन अग्रसर भएको बताइएको छ। त्यसमा घटना जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओली सहित उच्चपदस्थ अधिकारीहरूलाई एकपछि अर्को गर्दै स्थान हद तोकेर कार्यान्वयनका लागि सरकारलाई सिफारिस गर्दै आएको भए पनि पूर्ण जिम्मेवार भने खापुङलाई बनाउन लागि छ। खापुङले नै विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकको कुनै पनि हात नभएको भन्दै जोगिएपछि उनलाई नै जिम्मेवार बनाउन खोजिएको स्रोतले बताएको छ। छानबिन आयोगले अवकाश भएकै भोलिपल्ट खापुङलाई विदेश भ्रमणमा रोक लगाउन र स्वीकृति बेगर उपत्यका छाड्न नपाउने व्यवस्था गर्न सरकारलाई सिफारिस गरेको जनाइएको छ। जेनजी विद्रोहपछि पनि भ्रष्टाचारमा कमी आउन सकेको छैन। जेनजी आन्दोलनपछि निर्मित नागरिक सरकारको मुख्य कार्यभार भ्रष्टाचार नियन्त्रण थियो, तर जेनजीको म्यान्डेट अनुरूप काम हुन नसकेको गुनासो व्यक्त छ। भ्रष्टाचारकै कारण जेनजीले प्रदेश सरकार खारेज गर्नुपर्ने माग पनि राख्दै आएका छन्। प्रदेश सरकार भ्रष्टाचारको केन्द्र हुँदै गएको दृष्टान्त बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयबाट भएका उपकरण खरिद र कर्मचारी सरुवाको सेटिङले पनि पुष्टि गरेको छ। बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय मातहतका निकायका औषधिदेखि उपकरण खरिदमा ठूलो घोटाला भएको छ। प्रदेश स्वास्थ्य मन्त्री किरण थापा मगर र सचिव डाक्टर सुमित्रा गौतमले आपूर्तिकर्तासँग सेटिङ गरी खरिद मूल्यभन्दा 2 गुणा महँगोमा भक्तपुर अस्पतालको सिटी स्क्यान मेसिन खरिद गरेको तथ्य खुलेको छ। 3.5 करोडमा खरिद गरेको मेसिन लुम्बिनी हेल्थ केयरसँग सेटिङ गरी बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 7 करोडमा खरिद गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ उपत्यकाका मेयरहरूसँग छलफल गरेकी छन्। प्रधानमन्त्री कार्कीले उपत्यका मेयर्स फोरमको प्रतिनिधि मण्डलसँग हिजो साँझ बालुवाटारमा छलफल गरेकी हुन्। उपत्यकाका 3वटै जिल्लामा पर्ने स्थानीय तहका प्रमुखहरूले प्रधानमन्त्री कार्कीको नेतृत्वमा निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। त्यसका लागि सहयोग गर्न आफूहरू तयार रहेको पनि उनीहरूले बताएका छन्। भेटका क्रममा स्थानीय सरकार प्रमुखहरूले आफूहरूले भोगिरहेका समस्याका विषयमा पनि प्रधानमन्त्री समक्ष अवगत गराएका छन्। उनीहरूले आफ्नो समस्या राख्दै यो सरकारले बोल्ड डिसिजन गर्न डराउन नहुने धारणा समेत राखेका छन्। फोहोर व्यवस्थापनको समस्याको गाँठो फुकाइदिन र सडक बत्तीको बक्यौता रकम सम्बन्धी विवाद मिलाइदिन पनि उनीहरूले आग्रह गरेका छन्। ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले आफू निर्वाचित भएर आउनु अघिको समेत बक्यौता रहेको जानकारी दिँदै उक्त रकम रफादफा गरिदिन अनुरोध समेत गरेका छन्। यस्तै सडक बत्तीको महसुल 60% स्थानीय सरकारले तिर्न सक्ने र 40% सङ्घीय सरकारले तिर्ने व्यवस्था गर्नुपर्ने उनको माग थियो। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।